Beautiful people, welcome to our show High Five. I'm your host Renu.
And I am your host Sakshi Lamsal. High Five कार्यक्रममा यहाँहरूसँग रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। विभिन्न चलचित्र र गीत सङ्गीतका बारेमा कुराकानी गर्नेछौँ अनि साथसाथै करेन्ट अफेयर्सका बारेमा पनि कुराकानी गर्नेछौँ। तर आज पनि हामीसँग कोही गेस्ट हुनुहुन्न। देयरफोर रेणु र मेरो रमाइलो रमाइलो इन्टरेक्सन सुन्न पाउनुहुन्छ, गसिप सुन्न पाउनुहुन्छ र तपाईँहरूले हामीलाई कल पनि गर्न सक्नुहुनेछ।
यस, साक्षीले भनेको जस्तै आज हामीसँग कोही पनि गेस्ट हुनुहुन्न। सो साक्षी र म एकदम रमाइलो रमाइलो टपिकमा कुराकानी गर्नेछौँ होइन। त्यो कुराकानी गर्नको लागि चाहिँ यहाँले हामीलाई कल पनि गर्न सक्नुहुन्छ होइन साक्षी?
Yes,
so हाम्रो टेलिफोन नम्बर चाहिँ दिइराखौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 014107006।
014107006। यहाँले हामीलाई यो नम्बरमा कल गर्न सक्नुहुनेछ र हामीसँग रमाइलो रमाइलो कुराकानी गर्न सक्नुहुनेछ। वेल, फागुन 10 गते होइन आज। अब फागुन पनि कस्तो बिस्तारै बिस्तारै सिद्धिन थालेको है।
हो भनेको आज 10 गते भइहाल्यो होइन।
भइसक्यो।
सो माघ फागुन तिमीले भन्न खोजेको चाहिँ मैले अलिअलि बुझिरहेको जस्तो लाग्यो।
मैले भन्न खोजेको अब जाडो महिना जाँदैछ होइन, जस्तो आज पानी परिरहेछ कि बाहिर कस्तो चिसो चिसो पनि छ होइन।
तर यस्तो चिसो मौसममा होइन साक्षी, टट्टो लाएर अगाडि चिया अनि समोसा खान पाए कति राम्रो हुन्थ्यो।
Therefore, here she goes again, खानाकै कुरा मैले भने होइन त, कति खानुपर्छ यसलाई।
अब लभली र बब्लीबाट मोटु और पत्लुमा जानु पर्ला जस्तो छ होइन। मोटु पत्लुको जोडी पनि अब डेफिनेटली मन पराउनुहुन्छ होला हाम्रो दर्शकहरूले है।
ओके, सो फागुन भनिहालेँ होइन, फागुनमा त कति बिहाको लगनहरू भइरहेको हुन्छ होइन। अनि तिमीले कतिवटा बिहा खायो योपालि?
एक्ज्याक्टली। अब हेर न कस्तो के ब्याड लक नै भनौँ, अहिले त मैले एउटा पनि बिहे खान पाएको छैन होइन। सो तिमीले चाहिँ के कति खायो नि आफू बिहे पार्टी?
मैले त झन् हुन्छ नि मेरो घर अगाडि नै त्यो पार्टी प्यालेस छ होइन, अनि पछि हुन्छ नि बजिरहेको हुन्छ बाजा, अब हेऱ्यो त्यही हो, उनीहरू हेरेर रमाउँछु।
हेरेरै रमाउँछौ भनेपछि हेरेरै रमाउँछौ। ओके, अनि साक्षी तिमीलाई चाहिँ यो लभ म्यारिज अरेन्ज म्यारिज हुन्छ नि, दुईटामा चाहिँ के ठिक लाग्छ?
ओहो, so love marriage arrange marriage कहाँबाट आयो? बिहाको कुरा गर्ने बित्तिकै उसलाई त।
अब यसो तिम्रो भ्यू के छ त्यो पनि यसो बुझ्न मन लागिहाल्यो नि त मलाई, के छ यसो भन नि त।
ओके, मलाई court marriage।
Okay, court marriage. Court marriage पनि त अब मन मिलेपछि मात्रै त कोर्ट म्यारिज हुन्छ होला नि होइन?
होइन, तिमीले हुन्छ नि दुइटा अप्सन दियो, सो I was like हुन्छ नि आउट अफ ट्र्याकको कुरा गर्नु खोजेको। मलाई चाहिँ एरेन्ज म्यारिज चाहिँ मनपर्छ, तिमीलाई नि?
एरेन्ज म्यारिज। मलाई चाहिँ लभ म्यारिज नै मनपर्छ। म लभ म्यारिजलाई चाहिँ सपोर्ट गर्न चाहन्छु रे कि।
सो किन नि, किन मनपर्छ तिमीलाई लभ म्यारिज?
यसको रिजन्सहरू त धेरै छ होइन, बिस्तारै हामी बिस्तारै खुलाउँदै जानेछौँ। तर लभ म्यारिज मन पर्नुको फर्स्ट रिजन चाहिँ अब आफूले चिनेको होइन, आफूले मन पराएको मान्छेसँग हुनु भनेकै त्यो नै फर्स्ट एउटा अपर्च्युनिटी हो कि लक्की मान्छेले मात्रै पाउँछ अरे कि त्यो कुरा चाहिँ।
यस्तो लाइक हुन्छ नि होइन, यस्तो पनि हुन्छ। ल तिमीले भन्यो होइन लभ म्यारिजलाई अब मान्छे एकदम चिनेको हुन्छ नि होइन, चिनेको मान्छेसँग बिहा गर्न पाउँछ भन्छ होइन, सो त्यो लभ टिक्छ होला त?
यस,
अब त्यही लभ परेकै केटासँग बिहा हुन्छ भन्ने छ।
पुरानो हुँदैन माया भन्ने थाहा छैन तिमीलाई, जुनी जुनी लाए पनि।
सो के हो रेणुलाई चाहिँ हेर्नुहोस् नि एकदमै म्यारिज म्यारिज कुरा आइरहेछ होइन। सो अब हामी यही कुरामै डिस्कस गर्ने हो, डिस्कस गर्ने हो।
ओके ओके, आम रेडी है त।
ओके, देयरफोर हाम्रो आज topic पनि एरेन्ज म्यारिज र लभ म्यारिजकोमा भइसकेको छ।
हाम्रो audience
तपाईँहरूले हामीलाई कल गरेर अब लभ म्यारिज मनपर्छ कि एरेन्ज म्यारिज मनपर्छ reason दिनु होला।
arrange marriage, yes
त्यसको लागि फोन नम्बर छ 014107006।
yes, 014107006। अब चाहिँ हामी म्युजिक भिडियोतर्फ लाग्छौँ होइन। फर्स्ट म्युजिक भिडियो रहेको छ प्रशंसा श्रेष्ठ, राइट है, प्रशंसा श्रेष्ठको सपना कि परी रे है।
प्रशंसा श्रेष्ठको।
कस्तो रमाइलो गीत छ, इन्जोय गर्नुहोस् रमाइलो music video. We will be right back.
Well, welcome back after that beautiful music videos. Actually, रेणुको साथमा तपाईहरू हेर्दै हुनुहुन्छ Hi-Fi program only on Janata Television every evening 5 to 6. Well, कस्तो राम्रो म्युजिक video थियो, तिमीले इन्जोय गर्यौ?
Yes, एकदमै। यसमा थाहा छ यो लिरिक्स जुन छ नि उहाँको मम्मीले लेख्नु भएको होइन, अनि आफ्नो छोरी जसको पनि मम्मीलाई एकदम एन्जल जस्तै परी जस्तै लाग्छ होइन, सायद त्यही भएर होला कस्तो सुट गरेको छ कि यो गीत।
वाउ वाउ, सो म पनि मेरो मामुलाई लिरिक्स लेख्नु भन्नु पर्यो।
अनि ओके,
सो हामीसँग कोही साथी फोनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
हेलो हेलो, गइसक्नु भयो जस्तो छ।
ओके, सो वेटिङ गर्दा गर्दा गइसक्नु भएको जस्तो छ होला। फेरि पनि कल गर्न सक्नुहुनेछ, हामीसँग रमाइलो रमाइलो कुराकानी गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले हामीलाई कल गर्नुपर्छ 014107006।
यस यस, 014107006 यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ।
रमाइलो रमाइलो कुराकानी गर्छौँ हामी र आज प्रसङ्ग निस्केको छ love versus Arrange marriage होइन।
Love marriage.
सो यहाँले के कुरामा विश्वास गर्नुहुन्छ, लभ म्यारिजमा विश्वास गर्नुहुन्छ कि अरेन्ज म्यारिजमा?
So एउटा
आफ्नो भ्यू राख्न सक्नुहुन्छ। साक्षीको भ्यू म बुझ्दैछु। So Sakshi, why arrange marriage? अझै त्यो धेरै रिजन्सहरू होला, तिमीले चाहिँ अब बिस्तारै तिम्रो पनि बुझौँ न त भन्न खोजेको।
ओके, यस्तो हो, अब के भन्छ, अरेन्ज म्यारिज भनेर पछि भन्छु। अहिले चाहिँ हामी एउटा साथीलाई Welcome गरौँ।
ओके, फोनतर्फै लाग्छ।
नमस्ते। नमस्ते। ओके, फेरि डिस्कनेक्ट भएको छ।
आज सायद नेटवर्क पनि अलिकति प्रब्लम हुन्छ नि, डिस्टर्बेन्स आइरहेको भएर पनि हाम्रो साथीहरूले कन्ट्याक्ट गर्न नसक्नु भएको होला है। सो त्यसको लागि चाहिँ हामी पनि सरी भन्न चाहन्छौँ, किनकि अब वेदर पनि एकदमै कहिले चिसो हुने कहिले के हुने भइरहेको छ नि त, अहिले पानी परिरहेको छ।
सो चिसो हुने तातो हुनेले फोनमा चाहिँ किन डिस्टर्ब दियो होला रेणु?
खोइ, त्यो चाहिँ नेटवर्कलाई नै सोध्नुपर्छ है।
जस्तो चिसो पानी परेर चाहिँ नेटवर्क उ भएको भन्न खोजेको होला होइन? ए होइन, त्यो कहिले कहिले त्यो नेटवर्क एरर भएर हुन्छ होइन।
एक्ज्याक्टली।
तपाईँहरू हामीलाई कल गर्न सक्नुहुन्छ, रमाइलो रमाइलो कुराकानी गर्न सक्नुहुनेछ। सो रेणुले मलाई एरेन्ज म्यारिजको बारेमा सोध्दै थियो हो।
एक्ज्याक्टली।
ओके, मलाई एरेन्ज म्यारिज किन मनपर्छ भने चाहिँ the very first thing कि हाम्रो बिहा अरेन्ज म्यारिज भनेको त हाम्रो एल्डर पिपलले एरेन्ज गरिदिने हो नि त। बाबा मम्मीको हुन्छ नि चोइसमा चाहिँ हामीले बिहा गर्न सक्छौँ। सो त्यसमा चाहिँ सबैजना खुसी हुन्छ जस्तो लाग्छ कि मलाई।
सो मलाई चाहिँ साक्षी के लाग्छ भने नि, त्यो भनेको त लकी ड्र टाइपकै हो कि, अब सबैजनालाई राम्रै पर्छ भन्ने हुँदैन नि त होइन। सो कहिलेकाहीँ लकी ड्रमा अब सपोज राम्रो पऱ्यो भने त ठिकै छ अरे, नराम्रो पऱ्यो भने then what?
सो होइन, त्यो लकी ड्र भन्नाले त्यो त अब आफ्नो भाग्यको कुरा हो नि, भाग्यको कुरालाई कसैले टार्नै सक्दैन नि। त्यो अब लभ म्यारिज गरेर सक्सेसफुलै भइन्छ भन्ने पनि छैन नि। हामीले त अब हाम्रो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ लभ म्यारिजमा चाहिँ हुन्छ नि, ओके लभ गर्यो अरे ठिकै छ होइन, तर डाइभोर्सको कुरा पनि धेरै भइरहेको हुन्छ क्या।
तर आफू ह्याप्पी हुनको लागि हुन्छ नि, अब आफू खुसी होइन, हामी बाँच्छु के को लागि, खुसीकै लागि होइन, हरेक चिज आफ्नो खुसीको लागि गर्छौँ।
होइन होइन, तर अरेन्ज म्यारिजमा पनि त खुसी पाइन्छ नि।
मतलब एरेन्ज म्यारेजमा मलाई I don't थिङ्क त्यो ह्याप्पिनेस मिल्छ होला होइन। अब कोही मान्छेलाई चिन्नु बुझ्नु अनि त्यो युग जुग लाग्छ कि यसो।
होइन, मिल्छ मिल्छ। त्यही पनि यस्तो हो नि त, अब पहिला पहिला चाहिँ हुन्छ नि एरेन्ज भनेको पुरा ब्लाइन्डली नै गर्नुपर्ने थियो होइन। यस्तो हुन्छ नि एडभान्स टेक्नोलोजी भइरहेको बेला होइन,
अब हो, तिमीले भन्न खोजेको अरेन्ज लभ भन्न खोजेको, तर लभ त आइहाल्यो नि बेबी यसमा पनि होइन।
एरेन्ज भएपछि माया त जेमा पनि हुन्छ होइन। जस्तो लभ म्यारिज भन्यो नि, त्यो भनेको त अब पहिले बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर पछि लभ गर्नु बिहा गर्ने कुरा हो होइन।
तर थाहा छ साक्षी, अब यो अरेन्ज म्यारिजले गर्दा होइन, मैले धेरै जस्तो सिचुएसन देखेको छु, त्यस्तो डिभोर्सहरू हुने होइन, त्यस्तो पनि देखेको छु।
त्यो त लभमा हो कि उल्लु?
लभ म्यारिज हेर, लभ म्यारिजमा के हुन्छ थाहा छ? म अलिकति लभ म्यारिजमा के हुन्छ भने अलिकति इन्टरकास्ट पनि भइरहेको हुन्छ होइन, त्यो कारणले गर्दाखेरि एउटा पोजिटिभ मेसेज पनि गइरहेको हुन्छ। हामीले हुन्छ नि कास्टलाई यसरी हुन्न हेर्न हुँदैन भन्ने टाइपले पनि देखिरहेको हुन्छ। र साथसाथै अब दाइजो प्रथा के के प्रथाहरू छ नि, त्यो पनि बिस्तारै हट्दै गइरहेको छ कि, just because love creates positive vibes.
ओके, सो रेणुको एन्सरले त पुरै प्रिपेयरै भएर जस्तो छ यो हो। यसले मलाई अन the spot यहाँ आएर लभ म्यारिज गर्ने के हुन्छ मनपर्छ कि एरेन्ज म्यारिज सोधेर अहिले चाहिँ मलाई ल
मैले यस्तो होइन, म चाहिँ एकदम टोटल्ली सपोर्ट चाहिँ गर्दिनँ होइन, बट म सपोर्ट गर्नु पऱ्यो भने चाहिँ I think love marriage एकदमै राम्रो हो जस्तो लाग्छ है।
ओके, होइन यस्तो हो होइन, अब साँच्ची भन्नुपर्दा त लाइक हामीले त्यो डोमिनेट कसैलाई केही पनि गर्न खोजेको होइन, तर लभ म्यारिजमा चाहिँ यस्तो हुन्छ कि ल पहिल्यैदेखि चिनिरहेको हुन्छ अनि बिहापछि कति हिन्डरेन्स पनि आइरहेको हुन्छ, कति अब्सट्याकल्स आइरहेको हुन्छ कि होइन, अनि लाइक वाक्क हुने दिक्क हुने पनि भइरहेको हुन्छ।
एक्ज्याक्टली।
त्यो त हामीले नेपालमा चाहिँ अरेन्ज म्यारिज भन्दा चाहिँ नि लभ म्यारिजमा चाहिँ धेरै डिभोर्स भइरहेको देखिरहेको हुन्छ क्या। So you have to accept the reality.
कोही मान्छेलाई पहिलेदेखि चिनिरहेको हुन्छ भने त्यसलाई छोड्न पनि गाह्रै हुन्छ। सो I don't think divorce त्यति चाँडै हुन्छ होइन।
अनि फेरि अहिलेको जेनेरेसनमा लभ म्यारिज हुन्छ भनेर त म विश्वासै गर्दिनँ।
अहिलेको जेनेरेसनले त लभ म्यारिजलाई एकदमै फलो गरेर यो लेभलमा ल्याएको छ। एरेन्ज म्यारिज त अहिले अब हेर न होइन, अहिले हेर न, एरेन्ज म्यारिज त पहिला पहिलेको कम्पेरिजनमा एरेन्ज म्यारिज हामी एकदम धेरै सुन्थ्यौँ होइन, बट अहिले हेरेर त नेवार अब मङ्गोलियन हरेकले हुन्छ नि त्यो ऊ भइरहेको हुन्छ कि फ्लक्चुएट भइरहेको हुन्छ।
त्यो सबै एकदमै पपी लभहरू मात्रै हो। सो अनि लभ म्यारिज भयो होइन, तर म्यारिज भएन, पेरेन्ट्सले एक्सेप्ट गरेन भने त मान्छेहरू त कति भागे, इलोपको कुरा पनि त भयो नि। त्यो भनेको चाहिँ राम्रो हो पहिलो जानु भनेको चाहिँ।
पहिलो जानु राम्रो होइन, बट कसैलाई माया गरेर त्यो स्टेप लिनु भनेको एकदमै राम्रो हो होइन।
लभ म्यारिजले त्यही लिएर आउँछ।
म त्यसलाई एकदमै positively लिन्छु।
Oh my God, no, you're just spreading the wrong message. She's spreading the wrong message. पहिलो जानु राम्रो हो भन्छ।
ओके ल, तिमी ल नचिनेको मान्छेसँग अरेन्ज म्यारेज गरेर बस्न सक्छौ?
सक्छु।
अफकोर्स सक्छ, किनभने ल listen to my talk है, किनभने नि मेरो पेरेन्ट्स त्यस्तो उल्लु पनि हुनुहुन्न कि हुन्छ नि, होइन, मेरो पेरेन्ट्सले कहिले पनि मेरो रङ स्टेपको लागि बिहा नै गरिदिँदैन क्या।
I don't think so that's possible. किन? तिमी आफ्नो खुसी पेरेन्ट्सको लागि बाँच्छौ हरेक टाइम।
हुन त हामीले बिहा गरेर बाँच्ने हो, पेरेन्ट्सहरूले बाँच्ने होइन, तर उनीहरूले आफ्नो चिल्ड्रेनको लागि कहिले पनि नराम्रो त गर्दैन जस्तो लाग्छ मलाई।
ओके ओके फाइन होइन। ओके,
सो वेल, रेणुले लभ म्यारिज बाहेक अरू म्यारिज गरेको थाहा पायो भने मैले केस हालिदिन्छु।
oh my goodness, let's see होइन के हुन्छ फ्युचरमा, जे पनि हुनसक्छ होइन, हु नोज। अब चाहिँ हामी फेरि पनि गीततर्फ लाग्छौँ है।
ओके, सो त्यो गीत भन्दा अगाडि चाहिँ हामी एउटा फोन लिइहालौँ है।
ओके, यस, हाम्रो साथीले कुरिराख्नु भएको छ, हाम्रो यो चटपट चटपट गफ सुन्दै हुनुहुन्छ होला सायद, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो, नमस्ते।
हजुर नमस्ते।
नमस्ते।
के सुनेन?
अलिकति ठुलो स्वरमा बोलिदिनु न है।
हजुर नमस्ते।
ओके, नमस्ते।
ए, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म विशाल नगरबाट राज कार्की।
सरी,
विशाल नगरबाट राज कार्की।
ओके, सन्चै हुनुहुन्छ?
राजजी। ओके,
राज राज।
राजजी के गर्नुहुन्छ?
ए म बाहिरतिर बस्थेँ, अहिले चाहिँ यसो छुट्टीमा नेपालतिर आइरहेको छु।
ए, नेपालतिर छुट्टीमा आउनु भएको हो?
ए
हजुर हजुर।
ए कुन कन्ट्रीबाट?
ए म युके बस्छु, उता लन्डनतिर।
ए ए ए हजुर, सो सन्चै हुनुहुन्छ?
युके।
हजुर ठिकै छ। अनि यसो चिसो चिसो थियो, अनि यसो टिभी हेरेर हजुरहरूको कार्यक्रम आइरहेको छ, ठ्याक्क फोन हानेको लागिहाल्यो क्या।
ए ओके, सो
ओके, भ्याकेसनमा आउनु भएको हो यहाँ?
हजुर
भ्याकेसनमा आउनु भएको हो?
हजुर हजुर।
अनि कसरी रमाइलो, कतिको रमाइलो गरिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ?
हजुर रमाइलो छ भन्नु पऱ्यो, आएको 2-4 दिन भयो यो सौकिन। अब नेपालमा जता निस्क्यो धुलै धुलो छ है।
हजुर
त्यो चाहिँ युके बसेर बानी भएर भएको जस्तो छ।
होइन नै नै त्यस्तो होइन, अब यहाँ पनि पहिला त धुलै खाएर गएको हो हुन चाहिँ, भए
हजुर।
हजुर हजुर।
पनि त्यस्तो अहिले त झन् धेरै धुलो क्या।
ओके, सो अनि के भन्छ, सो नेपाललाई धेरै मिस गरेर आउनु भएको हो अहिले?
अँ मिस त अब गरिहालिन्छ, त्यही गरेर त आऊ न त, किन यस्तो धुलो खानु किन आइन्छ र।
फागुन लागेको छ, बिहे गर्न त आउनु भएको होइन नि?
नै नै अब चाहिँ यसो अब फागुनमा अब प्रोसेस चलाउनु पर्ला।
ए ओके
ओके, सो हाम्रो कार्यक्रम कस्तो लागिरहेछ यहाँलाई?
होइन एकदम यसो हेरेर रमाइलो लाग्यो क्या, अरूभन्दा कार्यक्रमभन्दा हजुरहरूको कुरा एकदम रमाइलो लाग्यो, ठ्याक्क फोन हाने ठ्याक्क लागिहाल्यो क्या।
ए okay,
okay, thank you so much. अनि यहाँले आज हाम्रो टपिक मतलब डिस्कसन सुन्नुभयो है?
अँ सुरुमा सुने सुने मैले चाहिँ गरेँ सुने हजुरको त्यो।
अनि यहाँलाई के लाग्छ, यहाँ कुन चाहिँ पार्टीलाई सपोर्ट गर्दै हुनुहुन्छ आज?
म चाहिँ अब खोइ अहिलेसम्म त्यति ऊ चाहिँ, तर हजुरहरूको गफ सुन्दाखेरि चाहिँ मलाई दुईजनाको गफ सुन्दाखेरि छ नि, दुईजनाको गफ सुन्दा मलाई चाहिँ खोइ लभ म्यारेजै गरौँ गरौँ कि जस्तो जस्तो लाग्यो क्या।
हजुर।
Okay, love marriage.
So love marriage चाहिँ किन नि?
होइन ऊ त्यहाँ भन्नु पनि भएको थियो नि उहाँ कि अब नाम चाहिँ थाहा छैन मलाई, उहाँले भन्नुभएको थियो सबै कुरा होइन पहिल्यै सेयर गरेर भनौँ न सबै कुराहरू थाहा पाएर बिहे गऱ्यो भने खोइ राम्रो हुन्छ अरे भन्नुभयो उहाँले। तर मैले पनि अब ऊ चाहिँ गरेको थिएन, पछि गरिसकेपछि थाहा होला है राम्रो हुने नहुने चाहिँ फेरि।
ओके, सो यस्तो हो नि त होइन, अहिलेको उसमा आएर त अब एरेन्ज म्यारेज पनि त हामी एकदम ब्लाइन्डली त गर्दैनौँ नि होइन, सबै कुरा बुझेरै गर्छौँ होइन। एरेन्ज म्यारेजमा माया बसाउने हो नि त होइन, अब कतिसम्मको पेरेन्ट्सले एक्सेप्ट गर्छ गर्दैन पनि त कुरा आउँछ नि त नि होइन।
होइन त्यो त हो, तर हुन्छ पहिलाको त होइन त्यो त हो, तर अहिले चाहिँ अब पहिलाको हेऱ्यो अहिले लभ म्यारेज अरू म्यारेज खासै फरक छैन, उस्तै हेर्न जस्तै हो।
अहिले चाहिँ लभ म्यारिजको ट्रेन्ड चलेको छ नि होइन?
ओके, अनि त्यो ट्रेन पछि डिभोर्स पनि चलिरहेछ नि त होइन?
त्यही त भन्नु।
त्यस्तो डिभोर्स हुने कन्डिसन आउन दिनु भएन नि त, मायाले बाँधिराख्नु पर्यो नि होइन रिलेसनसिपलाई।
त्यो जति मायाले बाँधे पनि फुत्किँदो रहेछ कि होइन।
होइन, त्यो आफूमा भर पर्छ, डिपेन्ड्स अन पर्सन होइन अब।
त्यही अब अहिले त झन् यो विदेशतिर जानेहरूको झन् बढी डिभोर्स चलिरहेको छ, त्यही भएर अब खै म त खासै त्यस्तो कुरा सोचेको पनि थिइनँ होइन, तर हजुरको टपिकको बारेमा हल्का बोलिदिए मात्रै हो मैले।
Okay,
ए okay.
thank you so much है, तपाईँले आफ्नो लागेको कुरा चाहिँ राखिदिनु भयो होइन। हामी पनि एकदम हुन्छ नि ठ्याक्कै अब कुन लिने कुन लिने भनेर जस्ट ऱ्यान्डमली सेलेक्ट मात्र गरेको हो। We may go हामी
हामी दुवैजना एक अर्काको एगेन्स्ट त होइन, बट होइन हामी चाहिँ सपोर्ट चाहिँ गरिरहेको छौँ आफ्नो आफ्नो टिमलाई होइन।
हजुर
सो युके गएपछि पनि हामीलाई नबिर्सिनु होला होइन, नेपाललाई माया गरिराख्नु होला, उहाँ गएर पनि हेरिराख्नु होला हाम्रो कार्यक्रम
होइन नेपालको माया त झन् यहाँभन्दा उहाँको चाहिँ झन् बढी लाग्छ।
है। त्यो त हो नि, झन् धेरै त खाना मिस हुन्छ अरे नि है बाहिर बसेपछि।
ओके
साँच्चै यहाँतिरको भनौँ न अब आफ्नो नेपालको भनेपछि यसो केही देखिने बित्तिकै ओहो नेपाल रे भनेपछि त्यो कुनै फिलिङै कहाँ कहाँ पुग्छ क्या।
हजुर, ओके, धन्यवाद कल गरिदिनु भयो। आगामी दिनमा पनि कल गरिदिनु, माया गरिदिनु होला
ओके, हाम्रो प्रोग्राम चाहिँ हेर्दै गर्नु होला है।
हवस्, हवस्,
Okay, thank you so much, bye bye.
है त। Bye bye.
Bye.
Okay, Rajji हुनुहुन्थ्यो अनि उहाँले चाहिँ त्यस्तो केही सोचेको छैन त भन्नुभएको, तर अब लभ म्यारेज गर्दा नै राम्रो हुन्छ कि भनेर भन्नुभएको हो होइन।
ओहो, एक्ज्याक्टली
ठिकै छ, लभ म्यारेज गर्दा नराम्रो हुन्छ भनेको होइन, हामीले जस्ट ऱ्यान्डमली पिक मात्र गरेको हो। यहाँले पनि फेरि कल गरेर हुन्छ नि, हामी पनि कति कुरा नबुझिरहेको हुनसक्छ होइन, तपाईँले हामीलाई बुझाउन सक्नुहुन्छ होइन। सो कल गरिदिनु होला, त्यसको लागि चाहिँ फोन नम्बर छ 014107006।
एक्ज्याक्टली। 014107006। यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। रमाइलो कुराकानी पनि हामी गर्छौँ होइन साक्षी?
ओके, सो अब भने हामी गीततर्फ लाग्छौँ and the song is Jhimjhim Parelima by Bunu Shrestha.
Okay, welcome back after this amazing music video. एकदमै रमाइलो म्युजिक भिडियो थियो होइन, बुनु श्रेष्ठको, उहाँको आफ्नै लिरिक्समा थियो यो गीत होइन। एकदमै डान्स पनि कस्तो मन पऱ्यो कि डान्स पनि मलाई अलिसाको एकदमै, तिमी पनि नाचिरहेको थियो नि है
तिमीलाई कम्पनी दिन त नाच्नु परिहाल्यो नि, एक्लै त कहाँ नाच्छौ त तिमी?
फेरि है।
सो ऊ त जतिखेर नाचिरहेको हुन्छ कि रमाइरहेको हुन्छ हामी भनौँ न होइन। सो कस्तो हुन्छ नि, तिमीलाई चाहिँ कस्तो डान्स गर्नु मनपर्छ अनि?
मलाई चाहिँ साँच्ची मलाई चाहिँ एकदमै हुन्छ नि फास्ट बिटकै डान्स मनपर्छ होइन। अहिले भर्खर जसरी बज्यो नि त्यही गीत, त्यस्तै त्यस्तै टाइपको गीतहरू मनपर्छ।
ए एकदम, अह अह मलाई त सबै मनपर्छ।
अनि तिमीलाई नि
मलाई झन् त्यो नेपाली त्यो टिपिकल नेपाली हुन्छ नि, सबै बुलाकी सुलाकी के के लाएर होइन, गुन्ने चोलो लाएर कस्तो मनपर्छ त्यो झन् हुन्छ नि, किनभने हामी त्यो धेरै जस्तो आफूलाई त्यहाँ त्यो रूपमा देखिरहेको हुँदैन नि।
सबै मनपर्छ? ए ओके, कल्चरल टाइपको डान्स। ओके,
सो त्यो गुन्यो चोलो लाउँदाखेरि चाहिँ आफूलाई कस्तो छुट्टै देखिन्छ क्या।
ट्रेडिसनल टाइपको फिल हुन्छ होइन।
जस्तो हामी मोडर्न ड्रेसेसहरू त एभ्री टाइम लगाइरहेको हुन्छ होइन, सो आफ्नो त्यो टिपिकल ड्रेस गुन्यो चोलो लाउँदा चाहिँ रमाइलो लाग्छ।
ओके, एक्ज्याक्टली, मलाई पनि मनपर्छ होइन, तर बट मलाई खासै सुहाउँदैन जस्तो लाग्छ, त्यही भएर चाहिँ
सो तिमीलाई सबभन्दा मनपर्ने त लभ म्यारेजै भइहाल्यो नि अब त।
अब तिमीलाई एरेन्ज म्यारेज मन परेपछि मलाई लभ म्यारेज मन नपर्ने त हुँदै हुँदैन नि।
अब त उहाँले जे मनपर्छ राम्रो देख्छ भन्नुहुन्छ त्यही लाउने होला नि।
Same goes to you. अब त्यो लभ म्यारेजमा चाहिँ उहाँ सुहा हुँदैन होइन, बट अरेन्ज म्यारेजमा चाहिँ त्यस्तो हुन्छ होला है।
अह ए हुँदैन हुँदैन, यसो हो पहिला पहिला पो हुन्छ नि पेरेन्ट्सहरूले अब बिहा फिक्स गरिदिने होइन, त्यसपछि बिहाको दिनमा मात्र आफ्नो हुन्छ नि हस्बेन्ड देख्न पाउने थियो होइन।
सो
तर अहिलेको
ल मलाई फोर एडभान्टेज मात्रै भन नि त एरेन्ज म्यारेजको।
एरेन्ज म्यारेजको किनभने पेरेन्ट्सको सपोर्ट भइहाल्छ होइन, अनि आफ्नो चिल्ड्रेन हुन्छ नि होइन, जस्तो आफ्नो ग्रान्ड पेरेन्ट्सहरूको माया पाउँछ कि, जस्तो लभ म्यारेजमा त्यस्तो पाउँदैन होइन। एरेन्ज म्यारेज हुँदाखेरि चाहिँ के हुन्छ भने नि सबै आफ्नो ग्रान्ड पेरेन्ट्स हुन्छ नि, हजुरबा हजुरआमाकोदेखि लिएर सबैको माया पाउँछ कि, त्यो चाहिँ एकदम राम्रो हुन्छ कि एरेन्ज म्यारेजको।
लभ म्यारेजमा चाहिँ ग्रान्ड प्यारेन्ट्सहरूको पाउँदैन, लभ पाउँदैन।
जब कि किन होइन लभ म्यारेज भनेको होइन सबै हुन्छ नि अगेन्स्ट पेरेन्ट्स भन्ने मात्र नि हुँदैन नि, कतिको पेरेन्ट्सले लभ म्यारेज एक्सेप्ट गरिहाल्छ नि, मैले गर्दैन भनेको होइन कि, तर चाहिँ लभ म्यारेज कुनै कुनै पेरेन्ट्सले एक्सेप्ट गर्दैन नि, त्यसमा चाहिँ पाउँदैन।
तर हाम्रो अहिलेको जेनेरेसन एकदमै धेरै चेन्ज भइसक्नु भएको छ होइन।
अह
अहिलेको मम ड्याडहरू एकदम धेरै बुझ्नुहुन्छ, अनि अहिले चाहिँ एकदमै हुन्छ नि इन्टरकास्ट पनि एकदमै भइरहेको छ लभ म्यारेज होइन।
अह
त्यो सायद लभलाई प्रायोरिटी दिएर नै उहाँले अहिले चाहिँ त्यो बुझ्न खोज्नु भएको छ कि हामीले यिनीहरूलाई हुन्छ नि यो लेभलसम्मको फ्रिडम दिनुपर्छ भनेर।
अह
सो मलाई चाहिँ हुन्छ नि पहिलेको कम्पेरिजनमा अहिले चाहिँ यो लभ म्यारेज एकदमै बढ्ने क्रममा रहेको छ होइन।
अह
सो त्यस्तै धेरै कुराहरूलाई पनि अब बिस्तारै चेन्जेसहरू पनि ल्याइरहेको छ। अब मोडर्नाइजेसन भन्छ नि त, मोडर्नाइजेसनमा अब बिस्तारै हरेक कुरामा इम्प्रुभमेन्टको साथसाथै अब उहाँहरूको हुन्छ नि सोच्ने कन्सेप्टमा पनि एकदमै धेरै ग्रोथ भएको छ। That's why त्यही भएर होला सायद अहिले लभ म्यारेज अलिक bright priority.
होइन लभ marriage accept नगर्ने भनेको होइन कि, तर यस्तो हुन्छ कि साँच्ची भन्नुपर्दा हाम्रो नेपालको अहिलेको कन्टेक्स्टमा है सबैको सोसाइटीमा एक्जिस्ट हुन्छ होला यो कुरा होइन, जस्तो लेभल मिल्दैन भन्छ नि मान्छेहरू, तिमी एक्सेप्ट गर्छ कि गर्दैन त्यो कुरा?
I don't think there is any level, त्यस्तो त हुँदैन होइन।
तिमी गर्छ होइन, स्पिकिङमा मात्र हुँदैन होइन, तर साँच्ची भन्नुपर्दा हाम्रो सोसाइटी होइन, हामी गर्दैनौँ होला, हाम्रो पेरेन्ट्स गर्दैन होला, तर नेपालको सोसाइटी चाहिँ कस्तो कन्जर्भेटिभ छ कि हुन्छ नि, लेभल मिलेन भन्ने पनि हुन्छ, त्यस्तो गर्नु हुँदैन कि होइन।
अब त्यो लेभल
मैले चाहिँ हुन्छ नि अब के भन्छ, अब कसैको एकदमै ठुलो हुन्छ हुनसक्छ केटा होइन, एकदम पढेको, केटी चाहिँ एकदम नपढेको हुनसक्छ, केटी धेरै पढेको हुनसक्छ, केटा नपढेको हुनसक्छ, त्यस्तो बेला चाहिँ लभ म्यारेजहरू पेरेन्ट्सले मरे पनि दिँदैन क्या, तर मनाउनु पर्छ क्या हामीले।
अब ओके, तिमीले भनेको कुरा आफ्नो ठाउँमा एकदमै सही हो होइन साक्षी, बट I think अब चाहिँ हामी के गीततर्फ लाग्छौँ?
सो अब चाहिँ होइन कलतर्फ लाग्छ कि भनेर फोन नम्बर दिन लागेको थिएँ।
ओके ओके, फोन नम्बर दिन चाहन्छु। ओके, हाम्रो फोन नम्बर रहेको छ 014107006।
अह
यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। सो साक्षी, हामी जहिले रमाइलो रमाइलो कुराकानी गर्छौँ विथ सिचुएसनको साथसाथै कुनै पनि एउटा रमाइलो टपिकमा होइन, अनि कहिलेकाहीँ चाहिँ हामी गेस्टहरूलाई पनि बोलाउने गर्छौँ, उहाँहरूसँग निकै नै रमाइलो कुराकानी गर्छौँ।
अह
आज गेस्टहरू कोही पनि हुनुहुन्न, सो यहाँहरूको फोन कल लिएर हामी इन्जोय गरिरहेको छौँ। सो हाम्रो फोन गर्नुहोस् होइन।
फोन नगर्दा पनि हामी रमाइलो कुरा गरिरहेको छौँ। हाम्रो रमाइलो कुरालाई सुनिदिनुहोस् अनि हामीलाई फोन गरेर चाहिँ हुन्छ नि कुन मनपर्छ मात्रै भनिदिनुहोस् होइन, हिजो जस्तो उसलाई चाहिँ नजिताउनुहोस् होइन, यस्तो हो।
एक्ज्याक्टली। अहिलेसम्म एक भोट चाहिँ मैले पाइसकेँ होइन, मैले काउन्ट गरिरहेको छु रे कि।
ए ओके, सो होइन मलाई भोट चाहिँदैन, तर तपाईँहरूले हुन्छ नि आफ्नो भ्युज मात्रै भनिदिनु भन्न खोजेको हो।
सपोर्ट चाहिन्छ। ओके, भ्युज चाहिन्छ।
भ्युज चाहिन्छ।
ठिकै छ, विनर चाहिँ आज पनि म नै बन्छु होला सायद होइन।
हेरौँ होइन, हेरौँ, त्यो तिमीलाई विनर घोषित गरिदिन्छु म।
Let's be positive रे कि होइन, पोजिटिभ त हुनु पऱ्यो नि होइन।
अह ओके, अह
सो हामीसँग कोही कलर आइसक्नु भएको छ। हेलो,
नमस्ते।
हजुर नमस्कार।
हजुर, यहाँको शुभ नाम?
हजुर म सागर सुवेदी।
ओके सागरजी,
सागर।
म सागर सुवेदी बोलेको।
ओके सो त्यो टिभीको साउन्ड अलिकति सानो गरिदिनु न है,
हजुर।
टिभीको साउन्ड।
ए हस् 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 हस्।
है मैले डबल भोइस सुनिरहेको छु कि मेरो।
ए हस् हस् हस्।
ओके सो सन्चै हुनुहुन्छ?
एकदमै सन्चै छु हजुर।
खाजा खानुभयो?
ए ओके,
हजुर।
खाजा खानुभयो यहाँले?
खाजा खाँदै बसिरहेको।
ए ओके।
ए ओके, सो बाहिर चिसो चिसो छ, अलि तातो तातो खाजा खानु होला।
त्यही गर्दैछु, तातो खाना अब एकछिनमा खानु पर्ला।
हजुर ओके, सो हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ,
एकदम हेरिरहेको छु, एकदम ठिकै रमाइलो लागिरहेको छ।
कस्तो लागिरहेछ त? ए हो,
ठिकै रमाइलो लागिरहेछ है, धेरै रमाइलो लागेको छैन?
धेरै धेरै एकदमै धेरै रमाइलो लागिरहेको छ मलाई।
अनि यहाँ के गर्नुहुन्छ?
म त हजुर।
यहाँ के गर्नुहुन्छ?
ए म उता आउट कन्ट्रीतिर बस्छु, दुबईतिर, दुबई
ए ओके,
ओके, दुबईतिर बस्नुहुन्छ।
पुलिस हो।
सो नेपालको माया लागेर आउनु भएको कि?
नेपालको माया, अब आफ्नो जन्मभूमि, अब माया त लागिहाल्छ होइन, त्यही भएर आउनुपर्छ।
हजुर, सो भ्याकेसनमा आउनु भएको?
भ्याकेसनमा आएको हो म, 2 महिनाको छुट्टीमा।
ए ओके
ए हजुर हजुर, सो हाम्रो टपिकतिर जाउँ है त।
हस् हस् हजुर।
ओके, हजुरलाई अब लभ म्यारिज मनपर्छ कि एरेन्ज म्यारिज मनपर्छ?
म त एरेन्ज म्यारेज।
ए हो र, वाउ, किन नि?
ओके।
अब त्यसमा चाहिँ कस्तो हुन्छ, एरेन्ज म्यारेज गऱ्यो भने चाहिँ तपाईँको उहाँको जुन लेडिज तर्फबाटको फ्यामिली पनि एकदमै सपोर्ट गर्छ, एकदमै भने जस्तो भन्न पनि अब मान्छेहरूको आफ्नो तरिकाको सोचाइ हुन्छ।
हजुर हजुर
मलाई चाहिँ किन यो लभ म्यारेज भने चाहिँ एकदम फेक जस्तो लाग्छ होइन।
हजुर, डेफिनेटली हो नि।
ओहो, अनि यहाँलाई लभ म्यारेज चाहिँ किन फेक लाग्छ?
तपाईँ एउटा सुन्नुहोस् है, मेरो घटना भन्दा पनि मैले एकदमै म उता मेरो दुबई पुलिसको साथीहरूले गरेको घटनाहरू एकदमै रियलिटी मलाई थाहा छ। किनकि घरमा दुई दुईवटा तिन तिनवटा परिवार बच्चा भएको व्यक्तिहरूले पनि दुनियाँ केटीहरूलाई फोन गरेर म बिहे भएको छैन, म्यारिज भएको छैन भनेर अनेक आश्वासनमा फसाएर पनि दुनियाँ उ गरेको छ। तर एरेन्ज म्यारेज गर्दा कस्तो हुन्छ, स्टेट उसको घरमा गएर मागिन्छ र उसको आमाबाउले हात दियो भने बिहे गरिन्छ, यदि दिएन भने बिहे गरिन्छ। त्यसमा चाहिँ मलाई एकदमै खुसी लाग्छ।
हजुर,
तर लभ म्यारेज भनेर चाहिँ तपाईँको मलाई चाहिँ जहाँसम्म लाग्छ कि 100मा 99% चाहिँ फेकै लाग्छ कि।
सो अरेन्ज म्यारिज पछि लभ त भइहाल्छ नि होइन, अटोमेटिकली लभ हुन्छ होइन।
होइन हुन
सो अरेन्ज म्यारिज गरेपछि लभ आइहाल्छ नि होइन, लभ म्यारिज गर्नुपर्छ भन्ने नै छैन नि।
होइन, कोही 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 व्यक्तिहरूले कस्तो गर्छ भने हजुरको अब लभ गर्ने भन्छ, लभ गरे गरे अब उसको जस्ट बोइजहरूको घर परिवारको फ्यामिली बारेमा केही नबुझिकन अनेक व्यक्तिहरूलाई आफ्नो इच्छा पुरा गरेर छोड्छ नि त।
हजुर
त्यही भएर एकदमै एकदमै फेक जस्तो लाग्छ कि मलाई।
हजुर,
भनेपछि यहाँले कहिले पनि लभ चाहिँ गर्नु भएन?
म लभ गर्दिनँ र गर्दा र जिन्दगी गर्दै गर्दिनँ, एकदम गरेँ भने पनि मेरो एरेन्ज म्यारेज मागी नै हुन्छ कि उसको बुवा आमासँग सिधै
सो
ओके,
स्टेट जान्छ।
ओके, त्यो लभ गर्छु र गर्दिनँ भनेर त होइन होइन, लभ भनेको एउटा फिलिङ्स हो, अटोमेटिकली आउने फिलिङ्स होइन।
एक्ज्याक्टली।
फिलिङ्स हुन त हो होइन,
त्यस्तो आइहाल्यो भने के गर्नुहुन्छ?
तर
लभ म्यारेज गर्ने नि।
होइन त्यस
उहाँले लभमा त विश्वासै गर्दैन भन्नुभएको छ नि त।
होइन त्यसमा म सिधै भन्छु, अब कुनै व्यक्तिले यस्तो प्रस्ताव यताउति लभको विषयमा त्यस्तो गऱ्यो भने यस्तो कुरा चाहिँ ममा नगर्नुहोस्। तर यदि मसँग चाहनुहुन्छ भने तपाईँको बुबा मम्मीहरूसँग हात माग्छु, या तपाईँ पनि मेरो घर आउनुहोस्, मेरो ब्याकग्राउन्ड मेरो फ्यामिलीको ब्याकग्राउन्ड बुझ्नुहोस् र तपाईँको पनि म बुझ्छु, अनि त्यसपछि मात्रै हाम्रो रिलेसन अगाडि बढ्छ भनेर मेरो चाहिँ त्यो फर्स्ट अफ अल मेरो प्रस्ताव चाहिँ त्यही हुन्छ।
हजुर, ओके ओके, सो धेरै मन पर्यो यहाँको विचार मलाई।
ओके, उहाँको विचार राखिदिनु भयो।
जस्तो पढेर जानिन्छ कि त पढेर जानिन्छ भनिन्छ नि होइन,
अनि त्यो चाहिँ मैले पढेर जानेको हो, तर पढेर होइन कि पढेर अरूको देखेर नै जानेको हो मैले।
हजुर, पढेर। हजुर, त्यो देखेर नि तपाईँले यसरी राम्रोसँग आफ्नो कुरा पोखिदिनु भयो, धेरै मन पर्यो होइन। कतिजना सबैजना भ्युवर्सहरू हुन्छ नि सुनिरहनु भएको छ हाम्रो फोन कल होइन, सो उहाँहरूले पनि केही सिक्नुभयो भन्ने आशा गर्छु मैले होइन, किनभने आफ्नो भ्यू दिने हो होइन, मनपर्ने नपर्ने त अब आफ्नो ठाउँमा छ।
हजुर हजुर हजुर।
यहाँले एकदम राम्रो कुरा भनिदिनु भयो, धेरै खुसी लाग्यो।
ए हस् त।
Okay, thank you so much for calling us है।
अब दुबई जानुभन्दा अगाडि फेरि एकचोटि कल गरेर मात्र जानु होला।
ए हस् हजुर, हस् हस् हस्।
ओके, अनि दुबई गएपछि चाहिँ माया मार्नु पाउनु न नि फेरि।
ओके,
ए त्यस्तो हुँदैन, माया कहाँ मार्नु नि।
हजुर
सम्झी सम्झी फोन गर्नु होला।
ए हस् हजुर, हस् हस्
है त, अब हामी छुट्टिन्छौँ है।
Okay,
हस् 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 बाई
हस्, Bye.
bye bye.
Okay, bye bye.
Okay Sakshi, खुसी छ होला नि अब त।
ओके, होइन, अब जस्तो उहाँ त भर्खर अब दुबई बस्नुहुँदो रहेछ, उहाँबाट नेपालमा भ्याकेसनमा आउनु भएको, सो फ्यामिलीसँग पनि टाइम स्पेन्ड गर्नुभयो होला होइन। सो जहाँ गए पनि हामीलाई नेपालको आफ्नो जन्मभूमिको माया त लागिहाल्छ कि।
र म एकदमै यस
अनि
हो नि, अब आफ्नोपन, आफ्नो हुन्छ नि फ्यामिली फ्रेन्ड्सहरूको त्यति बेला अझ बढी याद आउँछ जब हामी हुन्छ नि घर छोडेर बाहिर जान्छौँ होइन, बाहिर एब्रोड जान्छौँ, त्यस्तो बेला चाहिँ कस्तो हुन्छ नि है, एकदमै फ्यामिली सिक हुन्छ, होम सिक।
आउँछ जान्छ, सो हुन्छ नि। अनि उहाँले चाहिँ जस्तो अरेन्ज म्यारेज भन्नुभयो होइन, उहाँले चाहिँ त्यो पढेर कि त पढेरको हुन्छ नि, उहाँले चाहिँ अब भनौँ न पढेर भनेको देखेरै भइहाल्यो होइन। सो उहाँले चाहिँ त्यो हुन्छ नि आफ्नो इन्भाइरोमेन्टमा जे देख्यो त्यही नै पोख्नु भयो क्या, मलाई एकदमै मन पर्यो कि हुन्छ नि। कोही कोही त जस्तो फेक पिपल पनि हुन्छ नि, तर उहाँले कस्तो स्पष्टीकरण हुन्छ नि एकदम राम्रोसँग भनिदिनु भयो, धेरै खुसी लाग्यो।
जस्ट क्लियर गर्नुभयो, तिमीलाई खुसी लाग्यो होइन, सो it's fine.
आहा आहा, त्यस्तो होइन मलाई खुसी लाग्यो भनेर हुन्छ नि, मलाई भोट आयो भनेको होइन, कुरा बुझेर मात्रै गर्नुपर्छ भनेर।
उहाँको विचार राम्रो हो होइन, एकदमै राम्रो हो, तर it depends on person.
ओके
अब उहाँलाई मन पर्दैन, नेक्स्ट कसैलाई मन पर्न सक्छ होइन।
ओके ओके, सो अब हामी ब्रेकतर्फ लाग्छौँ।
ओके, फेरि पनि कोही आइसक्नु भयो।
ओके, सो ब्रेकभन्दा अगाडि हामी एउटा सानो कल लिएर हामी ब्रेकतर्फ लाग्छौँ। सो
हेलो,
नमस्ते।
नमस्ते,
नमस्ते, सुबन
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट विनोद तिमिल्सिना।
विनोदजी, के गर्नुहुन्छ विनोदजी?
म पढ्दैछु।
के पढ्नुहुन्छ यहाँले?
म अब के 12 क्लासमा पढ्दैछु।
बुक?
सास
हजुर, ए
12 क्लासमा पढ्दैछु।
ए 12 क्लासमा पढ्नुहुन्छ।
ओके
+2।
ओके, +2।
ओके, सो कस्तो छ यहाँको पढाइ?
पढाइ ठिकै छ भन्नु पर्यो अब।
ए अनि त्यसपछि तातो चिसो चिसो मौसममा खाजा खानुभयो त तातो तातो?
ओके,
हजुर, चिसो चिसो मौसममा तातै खाएँ।
तातो तातो।
ए हो र।
अनि हामीलाई हेर्दै पनि हुनुहुन्छ है, कस्तो लागिरहेको छ हाम्रो प्रोग्राम यहाँलाई?
हजुर, हेर्दैछु। एकदम रमाइलो। आज फर्स्ट टाइम अब टिभी खासै म हेर्दिनँ कि अब सामाजिक सञ्जालले गर्दा होइन, त्यति अब टिभीमा रस बसिसकेको छैन होइन। पहिला पहिला त अब धेरै हेरिन्थ्यो होइन, अहिले चाहिँ अब अलिकति हेरिँदैन। तर आज टिभी खोल्ने बित्तिकै हजुरहरूको कार्यक्रम देखेँ अनि कल गर्न मन लाग्यो, कल लाग्यो त्यो।
हजुर,
ओके,
ए ओके, सो आज भर्खर देख्नुभयो, तर हामी एभ्री इभिनिङ 5 to 6 मा आउँछौँ,
यस।
हजुर, हस् हस्, अब त हेरिहाल्छु नि हजुरहरूको अब एकदम।
जहिले पनि हेर्नु होला अबदेखि चाहिँ।
अनि हामीलाई फोन पनि गर्नु होला है, हेरेर मात्रै हुँदैन।
हस् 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 हस्।
अनि फोन लागेन भने यतिकै नछोड्नु होला, फोन थिचेर भए पनि हामीसँग कुरा गर्नुपर्छ।
अहिले पनि कतिचोटि ट्राई गरेर बल्ल बल्ल लाग्यो।
ए हो र, त्यही त हेर्नु न, त्यो के भन्छ अरूले ट्राई गर्दा फेरि बिजी भइदिन्छ अनि त्यही भएर हो।
ए ए ओके,
सो टपिकतिर जाउँ है त।
हजुर हजुर, हस् हस्।
है त, सो भनिदिनु नि त, लभ म्यारिज मनपर्छ कि एरेन्ज म्यारिज?
अब यो दुइटामा अलिकति गाह्रै क्वेसन हो यो चाहिँ होइन, तर वास्तविक अहिले अब प्रेजेन्ट कन्डिसनलाई हेर्ने हो भने चाहिँ लभ म्यारेज चाहिँ एकदम राम्रो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर हजुर
ओके।
अघि मैले अब हेरेँ, अब तपाईँहरूको कुरा होइन, कुराकानी सुनेँ होइन, मैले एउटा दिदीले के अरे कुरा गर्नुभएको थियो कि अब के अरे आफ्नो प्यारेन्ट्सले छोरीलाई भन्नुभएको थियो नि उहाँ व्हाइट कलरको दिदीले,
हजुर, ओके, म साक्षी हो।
ल साथी, अब साथी नै बनेर कुरा गरौँ होइन, के अरे आफ्नो प्यारेन्ट्सले आफ्नो छोरीलाई नराम्रो छान्नुहुन्न भनेर भन्नुभएको थियो नि।
हजुर हजुर
एकचोटि म एउटा रिक्वेस्ट गर्छु है त, तपाईँले त्यो व्हाइट कलर लाउने अब साथी नै भनौँ, अर्को ब्ल्याक कलर लाउने दिदी साक्षीलाई
हजुर, मेरो नाम साक्षी।
अनि
हजुर, साक्षी।
साक्षी नै भनौँ, अब साथी भन्ने सुने, अब एकचोटि चिमटिदिनु न अर्को दिदीलाई, अनि म एउटा इक्जाम्पल दिँदैछु क्या, एकचोटि चिमोटिदिनु न।
हजुर हजुर हजुर,
बिस्तारै चिमोट ल तर।
कसलाई उसलाई चिमाट्नु भन्नुभएको?
हजुर हजुर,
ओके, भनेपछि
ए ओके ओके ओके,
ब्ल्याक कलर लाउने।
ओके,
हजुर हजुर,
आधा
ए मैले त्यसो चिमाटेको थिएन है, उसले एक्टिङ गरेको।
हो। अब उहाँले चिमट्दाखेरि दुख्यो नि, अब तर तपाईँलाई थाहा भएन नि चिमट्दाखेरि कति दुख्यो भन्ने कुरा हो।
अह
आफूले
खुकुरीको ऊ अचानकलाई थाहा हुँदैन
हो,
त्यही त
भने जस्तो।
एक्ज्याक्टली।
आफूले प्यारेन्ट्सलाई तपाईँहरूको अब तपाईँले भन्नुभयो प्यारेन्ट्सलाई थाहा हुँदैन क्या, आफ्नो लभ कस्तो छ, अब छोरीको माया कस्तो छ, मन कस्तो छ थाहा हुँदैन क्या सबै कुरा।
अच्छा, यस,
केही कुराहरू थाहा होला, सबै कुरा चाहिँ थाहा हुँदैन। त्यसैले अचानकको पिर खुकुरीलाई थाहा हुँदैन। इक्जाम्पल त हजुरले भनिदिनु भयो।
सो सुन्नु न, जस्तो तपाईँले भन्नुभएको अब पेरेन्ट्सले हामीलाई रङ डिसिजनमा पनि पार्न सक्नुहुन्छ भन्नुभएको हो।
हजुर, होइन त्यस्तो चाहिँ होइन, होइन प्यारेन्ट्सलाई थाहा हुँदैन भन्नु खोजेँ मैले।
एक्ज्याक्टली। त्यो यस्तो हो,
अब तपाईँले चिमट्नु भयो, चिमट्ने मान्छेलाई थाहा हुँदैन क्या।
सो हेर्नु न अब,
दुख्ने मान्छेलाई थाहा हुन्छ नि है, दुख्ने मान्छेलाई थाहा हुन्छ डेफिनेटली।
दुख्ने मान्छेलाई कति दुख्यो भन्ने पीडा त्यहाँ थाहा हुन्छ क्या।
तर सुन्नु न एउटा कुरा, हामीले लभ म्यारिज भनेको केटाकेटीकोलाई मात्र गर्ने, बिहा भनेको केटाकेटीकोलाई मात्र गर्ने हो त होइन नि, होइन?
हजुर हजुर, होइन त्यही त मैले भन्नु खोजेँ त्यही हो, सबैलाई खुसी
हामी सबैलाई खुसी बनाएर गर्नुपर्छ होइन? सो त्यो लभ म्यारिज गर्दाखेरि केटाकेटी जस्तो चिमाटेको कुरा गर्नु न, लभ म्यारिज गर्दा केटाकेटी मात्र खुसी भएर अरू बाँकी दुखी भयो भने त त्यो चिमाटेको अनुसार त हो नि, होइन र?
लभ
होइन, त्यो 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 सम्बन्धमा अब सबैलाई खुसी हुने गरी नै आफू सक्षम हुनु पऱ्यो होइन, अनि प्यारेन्ट्सहरूलाई बुझाउन सकिन्छ होइन।
अह होइन, त्यो त पहिलाको जेनेरेसनमा त अब कति कुरा हुन्छ नि, त्यो कति कुराको उसमा हुन्थ्यो होइन, तर अहिलेकोमा कन्टेक्समा त 24 घन्टा अब फेसबुककै माध्यम छ, अनि बाबुआमाले थाहा पाइहाल्छ नि कस्तो केटी मन पराउँछ छोराले, कस्तो केटा मन पराउँछ
हजुर,
होइन, यस्तो हो नि त साक्षी, लभमा अब त्यो दुखी नै हुन्छ भन्ने पनि हुँदैन नि त, प्यारेन्ट्सहरूले सपोर्ट पनि गरिरहेको हुन्छ नि होइन।
छोरीले।
त्यही त, सबै कुरा नराम्रो हुँदैन।
यस,
अब कुनै समाज अब अवेरनेसको कमीले चाहिँ लभ म्यारेज नराम्रो भन्ने अब हाम्रो त्यो धारणा छ नि त होइन। अब त्यो तर त्यो कुरालाई अब नलिकन अब एकदम लभ म्यारेज भनेको चाहिँ राम्रो हो भनेर बुझ्यो भने अनि म अब कस्तोसँग लभ म्यारेज लभ गर्ने त, आफूलाई सक्षम, आफूलाई हुने, आफ्नो मन बुझ्ने होइन।
हो ठिक।
अब हामीले हार्ट टु हार्ट कनेक्सन भन्ने बुझाएको छौँ नि, मायामा अब कुनै कुरा थाहा हुँदैन भनिन्छ नि, त्यो हिसाबले माया गरेर होइन कि सबै कुरा बुझेर माया गऱ्यो भने त्यो लभ चाहिँ एकदम सफल सक्सेसफुल हुन्छ।
अह हो नि, अब सबै कुरा बुझेर गऱ्यो भने त सबैजना खुसी बनाएर गऱ्यो भने त राइट हो होइन?
हजुर,
तर अब अहिलेको फेरि यस्तो हुन्छ नि, यो जेनेरेसनमा अब त्यो माया हो कि होइन नि थाहा पाइन्न कि।
होइन त्यो त सबैको त्यस्तो हुँदैन, एक दुईजनाको देखेर होइन त्यो हामीलाई अब नरमाइलो लाग्छ।
अहिले चाहिँ
अब एक दुईजनाको कसैको अब तपाईँ डिभोर्सको कुरा गर्नुभयो भने डिभोर्स हुन्छ पनि, तर त्यो नबुझ्ने अब जस्तै अब केटाकेटीको जस्तो लभ भयो क्या, केटाकेटी भने मैले बच्चापनको लभ भयो क्या, त्यो नबुझिकन अब टिनेजरमै ए मैले ए लभ त यसले नि मेरो साथीले नि लभ गर्यो मैले पनि गर्नुपर्छ लभ भन्ने त्यो हिसाबको लभमा चाहिँ एकदम एकदम हिन्ड्रेन्सहरू आउँछ होइन।
अह सक्सेस हुँदै हुँदैन, त्यो त हो, त्यही भन्नु खोजेको हो मैले खासमा होइन।
हजुर,
म्याच्योर्ड लभ हुनु पर्यो, अलिकति बुझ्ने हुनु पर्यो, अन्डरस्ट्यान्डिङ हुनु
मच्योर्ड हो नि,
अब अलिकति
पर्यो, अनि सफल हुन्छ नि होइन।
तर लभ म्यारिज भन्दैमा हुन्छ नि सबैले मनाउन सक्नुपर्ने आफ्नो क्षमता चाहिँ हुनुपर्छ कि हुन्छ नि, आफ्नो पेरेन्ट्सको साइडबाट पनि
हो होइन,
कन्भिन्स गर्न
हुनुपर्छ होइन?
लभ म्यारेज
सक्नुपर्छ।
जस्तो हजुर
एकदम पर्फेक्ट हो होइन, एकदम एकअर्काको मन बुझ्ने मौका भनेको लभ म्यारेजमा पाइन्छ होइन।
हो नि, हो नि, तर यस्तो पनि हो नि त होइन, अब लभ म्यारिज भएर केटाकेटी मात्र खुसी भएर पनि भएन होइन, त्यो लभ म्यारिजको त्यो डिसिजनले चाहिँ आफ्नो सबैजना हुन्छ नि, सबैजनालाई खुसी पार्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो कि खासमा।
अब त्यही त मैले तपाईँको भनाइलाई एकदम सपोर्ट गर्छु होइन।
साक्षी,
हजुर
आफू सक्षम भयो भने अब आफू भलो त जगतै भलो भन्ने सुन्नु भएको छ नि होइन।
हो नि, सुनेछु नि। हजुर
हो, त्यो कारणले चाहिँ आफू सक्षम भयो भने प्यारेन्ट्सलाई मनाउन कुनै पनि ठुलो कुरा लाग्दैन है मलाई चाहिँ। अब मेरो धारणा है, मेरो ओपिनियन चाहिँ त्यस्तो लाग्छ।
हजुर हजुर हजुर
अब आफू राम्रो भयो भने संसार नै राम्रो देखिन्छ, फुलको आँखामा फुलै संसार।
ओके, सो तपाईँले अलिअलि त आफ्नो पेरेन्ट्सलाई व्यङ्ग्य हान्दै हुनुहुन्छ क्या हो?
जहाँ इच्छा त्यहाँ उपाय होइन त?
होइन होइन होइन,
जहाँ इच्छा त्यहाँ उपाय हुन्छ कि हुँदैन?
हजुर,
जहाँ इच्छा त्यहाँ उपाय।
जहाँ इच्छा त्यहाँ उपाय के।
Exact.
Okay, thank you so much, तपाईँको भनाइ मलाई एकदम मन पर्यो होइन।
हजुर
मैले त्यस्तो हुन्छ नि म रिजेक्ट गर्छु त्यो म अब थाहा छैन होइन, what happens in future मलाई केही पनि थाहा छैन। म अब लभ म्यारिज गर्छु कि एरेन्ज म्यारिज गर्छु होइन, मैले त्यो एउटा कुनै पक्ष लिन खोजेको होइन, तर सबैलाई खुसी बनाएर चाहिँ बिहा गर्नुपर्छ भन्ने लाग्छ, किनभने पछि बिहा बिग्रियो भने त न घाटको न घरको भइन्छ कि।
हजुर हजुर, होइन त्यो त हो। अब एरेन्ज म्यारेज पनि सबै सफल भएको छैन नि है।
लभ म्यारिज पनि सबै सफल त भएको छैन नि होइन र?
हो, हरेक कुरामा राम्रो एडभान्टेज एन्ड
अब
ओके, सो एडभान्टेज र डिसएडभान्टेज दुवै पक्षमा छ होइन, सो आफूले कसरी क्यारी गर्ने हो त्यसमा पनि डिपेन्ड पर्छ।
डिसएडभान्टेज हुन्छ क्या। हो, मेन कुरा भनेको त्यही नै हो।
हजुर ओके,
ओके, यस्तो राम्रो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
आफ्नो बिहामा चाहिँ बोलाउन नबिर्सिनु होला।
हस्।
ओके, हामीलाई
अनि एउटा कुरा, अनि लास्ट एउटा कुरा है,
हजुर
हजुर
म लभ म्यारेजको सपोर्टर हो होइन, तर म एरेन्ज म्यारेजको विरोधी चाहिँ होइन है फेरि।
हजुर ए हजुर हजुर,
हामी पनि त्यस्तै हो,
त्यही त, तर मलाई जहाँसम्म
होइन हामीले चाहिँ खास अब यत्तिकै ऱ्यान्डमली पिक मात्र गरेको हो होइन, सबैजना हुन्छ नि तपाईँले जसरी अहिले जस्तो
हजुर हजुर
सपोर्ट गर्नुभयो।
आफ्नो ओपिनियन आफ्नो भ्यू राखिदिनु भयो होइन,
यस,
हजुर हजुर
तपाईँले अब कतिजना दर्शकहरूले हाम्रो च्यानल टिभी हेर्दै हुनुहुन्छ होइन, उहाँले पनि केही शिक्षा पाउनुभयो होला होइन, कोहीजना चाहिँ कतिजना चाहिँ हुन्छ नि एकदम अगेन्स्टमा हुनसक्छ, तपाईँले आँखा खोलिदिनु भयो होला, त्यो भएर मात्र हामीले तपाईँहरूको ओपिनियन बुझ्न चाहेको हो।
हजुर हजुर, त्यही त। हजुर,
धन्यवाद भनिदिनु भयो, खुसी लाग्यो धेरै।
हामीलाई फेरि अपकमिङ डेजमा पनि कल गर्नु होला है।
हस् हस्, अब त मजाले गफ गरौँला होइन, कल
सो ओके,
हजुर
गरिरहन्छु नि। अब फर्स्ट टाइम भयो होइन, अलिकति अब नर्भस थिएँ अघि, आत्मबल बढ्दै थियो, बढ्दैछ अहिले होइन,
हजुर,
सी, अब नेक्स्ट टाइम कल गर्दा अझ बढी आत्मबल बढ्नेछ यहाँको।
अझ बढ्छ होइन। त्यही त, अनि त्यही भन्न खोजेको।
ए okay okay, thank you so much, राम्रोसँग पढ्नु होला
Okay, thank you so much, bye bye.
हस् हस्, बाई।
है त, बाई बाई।
ओके।
ओके साक्षी, तिमीले अघिदेखि खुसी खुसी भनिरहेको थियौ होइन, खुसीको कुरा हामी गर्ने नै छौँ। अब चाहिँ हामी ब्रेकतर्फ लाग्छौँ।
ओके, हुन्छ।
Okay, we will be right back after this short commercial break. Keep watching Janata Television.
Welcome back after that short commercial break. Sakshi र रेणुको साथमा तपाईहरू हेर्दै हुनुहुन्छ Hi-Fi program only on Janata Television every evening 5 to 6, त्यो पनि लाइभ होइन त?
High five every day 5 to 6. एक्ज्याक्टली, साक्षी र मको एकदम मेरो बिचको एकदमै रमाइलो कन्भर्सेसन यहाँले हेर्न सक्नुहुन्छ होइन। हामी दुईजना एकदमै डिबेट गर्दै बसिरहेको छौँ, डिस्कस गरिरहेको छौँ।
सो तपाईहरूले अहिलेको एपिसोड मिस गर्नु भएको छ भने भोलि बिहान 4 AM to 5 AM मा रिपिट हुन्छ एन्ड युट्युबमा पनि हामीले राख्नेछौँ र साथसाथै अपकमिङ डेजमा हामी फेसबुकद्वाराबाट पनि इन्टरेक्ट गर्नेछौँ होइन?
यस, यहाँले आफ्नो भ्युज होइन, आफ्नो एडभाइसहरू राख्न सक्नुहुन्छ, हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ हामीले के गर्दा अझ राम्रो हुन्छ भनेर। यहाँहरूको माया, यहाँहरूको साथ बिना हामी एकदमै इन्कम्प्लिट छौँ। सो यस, यहाँ
अधुरो छौँ। सो यहाँले हामीलाई कल गर्न सक्नुहुनेछ, त्यसको लागि फोन नम्बर छ 014107006।
Okay, I repeat 014107006। यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ।
ओके, सो अघि न हाम्रो ब्रेकभन्दा अगाडि एकजना कलर हुनुहुन्थ्यो, उहाँ चाहिँ सुरुमा नर्भस भए, अहिले चाहिँ आत्मबल बढ्दै गयो भन्दै हुनुहुन्थ्यो। सो सी हाम्रो प्रोग्राममा कल गरेर कतिजनाको कन्फिडेन्ट लेभल बिल्ड भइरहेको छ।
त्यो हुन्छ नि, बुन बुन से सागर के सागर बन्छ भन्छ नि, त्यस्तै हो कि यो भनेको, बिस्तारै स्टेप बाई स्टेप होइन।
ओके, सो यहाँले कल गरेर आफ्नो हुन्छ नि कस्तो अब कुन म्यारिज गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनिदिनु होइन, किनभने हामी पनि कति कुरा बुझेका छैनौँ होला होइन, त्यसको लागि चाहिँ हामीलाई पनि राम्रो हुन्छ र कतिपय दर्शकहरूले पनि बुझ्नु भएको छैन, उहाँको लागि पनि राम्रो हुन्छ।
यस, we have हाम्रो कोही कलर आइसक्नु भएको छ, प्रतीक्षा गरिराख्नु भएको छ, हामी उहाँलाई स्वागत गरौँ।
ओके
हेलो हेलो,
हेलो हजुर, सुन्नुभएको छैन?
हजुर हजुर नमस्ते।
नमस्ते हजुर, भन्नुहोस् न।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ बालुवाटारबाट राज थापा। हजुर।
राज थापा।
ओके, आफ्नो नाम भनेर बिदा माग्नु भएको थियो तर कुरै भएको थिएन, फेरि कल गर्न सक्नुहुनेछ। उहाँ राज थापा भन्दै हुनुहुन्थ्यो, सो डिस्कनेक्ट भएको छ, फेरि कल गर्न सक्नुहुनेछ।
यस
नम्बर छ 014107006।
यस यस, यसमा यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ, स्क्रिनमा पनि दिइरहेको छ हाम्रो नम्बर है। सो साक्षी, अघि हामी चाहिँ लभ एरेन्जकै कुरा गरिरहेको छौँ आज होइन। तिमीलाई मैले साँच्ची के सोधिरहेको थिएँ, खुसीको कुरा सोधिरहेको थिएँ है। खुसी हुनलाई त अब अरूलाई सेटिस्फाइड गराउनको लागि, अरूलाई खुसी बनाउनको लागि हामी कहिले पनि त्यो अरूलाई खुसी बनाउन सक्दैनौँ जस्तो लाग्छ। तिमीले त्यो गधा र उसको कथा त सुनेको छौ नि है?
सुने छैन नि। कुन कथा?
किन सुनेको छैन तिमीले?
कुन कथा?
त्यो थियो नि, अब पहिला
तिमीले एउटा मान्छेको कथा सुनेछौ?
एउटा मान्छेको धेरै सुने, धेरै मान्छेको कथा सुनेको छु।
हो, त्यस्तो एउटा गधाको कथा कसरी थाहा पाइन्छ?
गधाको कथा त त्यो एकदम हामीले सबैजनाले पढेकै हो नि त।
कुन कथा
सबैजनाले जसले अरूलाई सेटिस्फाइड गराउन खोज्छ उसले कहिले पनि आफू सेटिस्फाइड हुँदैन भन्ने कुरा लेसन दिने टाइपको थियो होइन।
याद छैन, अलि पछि भन।
ओके, याद छैन भने म तिमीलाई अफलाइनमै भनौँला त्यसो भए, अलिक लामो छ होइन अहिले।
ओके, सो यसो हो, खुसीको कुरा चाहिँ होइन, आफू खुसी भएपछि सबैजना खुसी हुने हो कि होइन? सो
हो, आफू खुसी हुनलाई आफू खुसी हुनु पर्यो। आफू खुसी भएपछि सबैलाई खुसी नै देखिन्छ कि, तर अरूलाई खुसी बनाउन थाल्यो भने आफू कहिले पनि खुसी हुँदैन है। मैले बुझेको चाहिँ त्यति नै हो होइन।
तिमी आफू मात्र खुसी भएर अरूलाई हर्ट गर्दै हिँड्छु जस्तो छ हो?
हर्ट गर्ने कुरा होइन, हर्ट चाहिँ गर्नै भएन नि। आफू खुसी भएपछि त अरूलाई अभियसली हामी खुसी राख्ने कोसिस गर्छौँ नि त।
ओके, यो खुसी खुसीको माहौलमा अब हामी एउटा फोन लिनेछौँ।
फोन लिन्छौँ। यस, हेलो,
हेलो,
हजुर नमस्ते।
हजुर नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म लमजुङबाट राम विवश।
राम,
ओके, के छ त लमजुङको हालखबर?
ठिकै छ, पानी परिरहेको छ, जाडो जाडो मौसम छ।
है, यहाँ पनि पानी परिरहेछ, चिसो चिसो भइरहेछ।
जाडो यहाँले खाजा खाँदै हुनुहुन्छ चिसो मौसममा तातो?
आज त खाइसक्यौँ त हामी अघि नै।
हजुर,
ए हो र। सो अनि हाम्रो प्रोग्राम हेर्दै हुनुहुन्छ?
हजुर, अफिसतिर बसेर प्रोग्राम हेरिरहेको,
ए हो, कस्तो लागिरहेछ त?
कस्तो लागिरहेछ?
राम्रो छ।
हो र।
ओके,
अनि हाम्रो सेट?
हजुर, हजुरको फेस एकदम प्रोग्राम भन्दा पनि बढी राम्रो छ है सबैजनाको बहिनीहरू।
Thank you.
धन्यवाद।
हाम्रो सेट पनि राम्रो छ है एकदमै।
फेस त राम्रो, धेरै राम्रो छ नि।
ओके,
अनि के पाउनुभयो नयाँ कुरा हाम्रो प्रोग्राममा, अनि के कुरा चेन्ज ल्याउनु पर्छ जस्तो लाग्छ यहाँलाई?
फर्स्ट मैले आज पहिलोचोटि हेरेको होइन।
हजुर,
हजुर
हजुर, अब भनेपछि अब हप्ता पछि तपाईँको हाम्रो टपिक भिन्दै भिन्दै हुन्छ होला नि त।
ओके,
हजुर,
हप्तै पछि हामीले भिन्दा भिन्दै अब टपिक्स राखेर त्यसको बारेमा कुरो गर्छौँ होला होइन?
हजुर, एक्ज्याक्टली।
हजुर, यस्तो हो होइन, कहिले कहिले हाम्रो प्रोग्राम भनेको चाहिँ कहिले कहिले हामी दुईजनाको गसिप मात्र हुन्छ, कहिले कहिले हामी सेलिब्रिटी पनि लिएर आउँछौँ होइन। सो के भन्छ, सेलिब्रिटीको रियल लाइफ यहाँहरूसँग कनेक्ट गराउँछ होइन।
हजुर हजुर। ए हजुर हजुर
सो आज चाहिँ हामी हुन्छ नि सकेसम्म चाहिँ कलले लिने प्रयास गर्छौँ र नयाँ नयाँ टपिक लिएर यहाँहरूलाई मनोरञ्जन पुऱ्याउन खोज्छौँ।
हजुर हजुर, एकदम राम्रो छ प्रयास। अनि यस्तो नयाँ नयाँ टपिकहरू लिने बेलामा चाहिँ तपाईँ कस्तो हुनुपर्छ भने अब हाम्रो मान्छेको जीवनमा होइन, हामीले त्यही जीवनमा चाहिँ आइपर्ने कुराहरू होइन, भइरहेको कुराहरूलाई नै जस त्यो कुरा त त्यो टपिकले चाहिँ हामीले केही न शिक्षा दियोस् न होइन, त्यस्तोहरूको चाहिँ गर्दा राम्रो हुन्छ पनि ठिकै छ।
हजुर हजुर। सो यहाँलाई लभ म्यारिज मनपर्छ कि एरेन्ज म्यारिज?
यस्तो हुन्छ यो दुइटा म के हो भने दुइटै तपाईँको दायाँ हात ठिक कि दायाँ हात राम्रो कि बायाँ हात राम्रो भने जस्तो हो कि दुइटै हात राम्रो हो नि।
एक्ज्याक्टली हो।
ओके, तर दायाँ र बायाँमा चाहिँ यहाँले कसलाई सिलेक्ट गर्नुभयो त?
होइन, मैले अघि हेरिरहेको थिएँ, सोचिरहेको थिएँ कि अब अहिले सायद कलरहरूको पनि मैले सुनिरहेको थिएँ होइन, त्यो दुइटै हात भयो भने दुइटै हातको आवश्यक उत्तिकै महत्त्व हुन्छ होइन, त्यस्तै
हजुर।
हजुर हजुर
आफ्नो ठाउँमा दुइटैको महत्त्व छ कि। लभ म्यारिजमा पनि तपाईँको अब अलिकति त्यो पनि अब अलिकति बुझेर गऱ्यो भने त्यो पनि राम्रै हो, नराम्रो होइन होइन।
हजुर हजुर
एरेन्ज म्यारिज पनि त्यो पनि अब बुझेर गर्ने राम्रो हुन्छ, बुझेर गर्न सकेन भने त्यो पनि त अब विफल हुनसक्छ पछि गएर होइन।
हजुर।
त्यो सफल र त्यो असफलमा त दुवै लभ म्यारिज गरेको मात्र सफल, अरेन्ज म्यारिज गरेको चाहिँ असफल त्यो भन्ने हुँदैन कि होइन, दुइटै बराबर जस्तो लाग्छ मलाई होइन।
हजुर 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 हजुर।
र
वाउ, हजुर। सो एकदम राम्रो लाग्यो मलाई, हुन्छ नि के भन्छ,
विचार। उहाँ चाहिँ कसैको पनि एगेन्स्टमा हुनुहुन्न होइन, एकदमै राम्रो विचार राख्नु भएको छ एकदमै।
एगेन्स्टमा त कोही पनि हुनुहुन्न होइन, तर
अनि अरू म पनि एउटा म्यारिज मान्छे हो होइन, मैले चाहिँ पहिला अरेन्ज म्यारिज नै गरेको होइन,
Okay, arrange.
हजुर।
त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने म आफूले अनुभव गरेको, म आफूले भएको भएर पनि अब अलिक अनुभवी भएर पनि
ए सो एरेन्ज म्यारिज पछि लभ परिहाल्यो नि होइन र?
अरेन्ज म्यारिज पछि चाहिँ लभ पऱ्यो होइन।
हजुर
त्यही भएर त्यो चाहिँ आफ्नो ठाउँमा ठिक छ र बिहे भनेको एकदमै बुझेर गर्नुपर्छ होइन।
Okay.
हजुर।
अब लभ म्यारेज गर्दा पनि अरेन्ज म्यारेज गर्दा पनि हामीले एकदम लाइफलाई सोचेर गर्ने हो। एक क्षणिकको लाइफमा चाहिँ एक दिन एकछिनको रमाइलोको लाइफमा गर्नु चाहिँ कसैले पनि हुँदैन होइन।
होइन, हजुर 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 हजुर
त्यो सुझाव दिन चाहन्छु अब भाइ बहिनी आफन्त अलि भनौँ बिहा गर्ने खालेलाई होइन,
हजुर
हजुर।
एकछिनको लागि लयमा लागेर एकछिनको क्षणिक रमाइलोको लागि होइन, क्षणिक सपनाको लागि चाहिँ गर्नुहुन्न होइन, त्यो भविष्यको लागि हो।
हजुर
त्यही भएर जे लभ म्यारेज गर्नेले पनि सोच विचार गरेर गर्नुपर्छ र अरेन्ज म्यारेज गर्नेले पनि सोच विचार गरेर गर्नुपर्छ। र बिहे गरिसकेपछि दुवैजनाको एक आपसमा चाहिँ एकदमै राम्रो चाहिँ समन्वय हुनुपर्छ दुई होइन, एकले अर्काले एकदम बुझ्नुपर्छ कि श्रीमान श्रीमतीले होइन।
हजुर हजुर
हजुर।
त्यो भयो भने हाम्रो चाहिँ म्यारिज पछि लभ चाहिँ एकदम जीवन्त रहिरहन्छ कि।
हजुर। सो दुईजनाको बिचमा जबसम्म अन्डरस्ट्यान्डिङ हुँदैन तबसम्म
ओके।
हजुर हजुर हजुर, दुईजनाको बिचमा जब अन्डरस्ट्यान्डिङ हुँदैन त्यो सक्सेसफुल हुँदैन र एकदम त्यो त्यही भएर एकदम अन्डरस्ट्यान्डिङ चाहिँ हुन एकदम जरुरी छ, एकले अर्कालाई बुझ्न एकदमै जरुरी छ।
सक्सेसै हुँदैन नि होइन? हजुर हजुर
र होइन हाम्रो पुरुषले भनौँ केटाले केटीलाई यता अलिकति हेप्ने पनि गर्नु हुँदैन, केटीले केटालाई हेप्ने पनि गर्नु हुँदैन हुन्छ नि। हाम्रो समाजमा कतिपय अब छोरो मान्छेले नारी महिलाहरूलाई हेप्ने हुन्छ होइन, कसै कसैले अब महिलाले पनि पुरुषले हेपेको पनि हुन्छ, फेरि त्यो पनि हुन्छ होइन।
हजुर हो नि, हजुर।
त्यो भएर दुई त्यस्तो चाहिँ गर्नुहुन्न, एक आपसमा एकदम सानो सानो कुरा पनि दुईजनामा एकदमै बसेर छलफल गर्ने, सेयर गर्ने गर्नुपर्छ। एक अर्कामा सेयर गऱ्यो भने सानतिनो कुराहरूलाई पनि त्यो एकदम दुईजनामा मिलेर कुरा गऱ्यो भने त्यो एकदम राम्रो हुन्छ, त्यो जीवन चाहिँ वैवाहिक जीवन एकदम सफल हुन्छ भन्न चाहन्छु।
ओके, हजुर हजुर। ओके, सो यहाँको म्यारिड लाइफ एकदम राम्रोसँग सुख होस् होइन?
राम्रो हुँदै जाओस् होइन। यहाँले लभ, डेडिकेसन सबै कुराहरूलाई यहाँले राख्नु भएको छ, अनि सो म्युचुअल अन्डरस्ट्यान्डिङमा नै यहाँ अहिले यो लेभलसम्म आउनु भएको छ है। सो
हजुर हजुर,
सो
यहाँलाई धेरै धेरै बधाई पनि छ र अपकमिङ डेजमा पनि यहाँलाई राम्रो होस् भन्ने हामी गुड लक विस गर्छौँ यहाँलाई।
हजुर धन्यवाद। अनि म एउटा कुरा के भन्छु भने म चाहिँ एकदम नारीलाई सम्मान गर्ने मान्छे है, म नारीप्रति एकदमै संवेदनशील छु, सम्मान गर्छु होइन।
हजुर। हजुर।
हजुर
कहिले पनि त्यो गर्दिनँ कि मैले चाहिँ अलिकति तल पारेर बोल्ने व्यवहार गर्न मन लाग्यो, त्यो नगरौँ पनि भन्छु म कसै सबैलाई,
हजुर। ए हजुर, गर्नु पनि हुँदैन होइन?
ओके।
गर्नु पनि हुँदैन, एकदम त्यो राम्रो पनि होइन।
हजुर, ओके। सो एकदम रमाइलो लाग्यो त यहाँसँग कुरा गर्नुको लागि।
हजुर
अरेन्ज म्यारेज गर्नुभएको छ, त्यसपछि लभ गरिहाल्नु भयो होला पक्कै पनि होइन?
सो हामीलाई हुन्छ नि अपकमिङ डेजमा पनि कल गर्नु होला, यस्तै राम्रो राम्रो भ्युजहरू राख्नु होला है।
हस् हस् हस्
सो अहिले पनि हामी छुट्टिन्छौँ है त।
Okay okay, bye bye.
धन्यवाद।
Okay, bye bye.
सो यहाँ हुनुहुन्थ्यो, लमजुङबाट कल गर्नुभयो होइन। सो उहाँले चाहिँ उहाँको अलरेडी म्यारिड हुनुहुँदो रहेछ, एरेन्ज म्यारिज होइन। सो एकदम राम्रो लाग्यो यहाँको कुरा पनि होइन। झन् नारीलाई सम्मान गर्छु एकदम धेरै भनेर भन्नुभयो, त्यो त झनै मन छोयो मलाई, किनभने जसले नारीको सम्मान गर्छ भन्ने टपिक निकाल्छ नि, एकदम मनभित्रै छुन्छ कि मलाई चाहिँ, किन किन
उहाँहरू हो एकदमै नारीलाई जसले सम्मान गर्छ त्यो मान्छे एकदमै राम्रो नै हुन्छ, मनदेखि पनि बाहिरदेखि पनि।
हुन्छ। ओके रेणु, अब कुरा गर्दा गर्दा हुन्छ नि सकिसकेको छ,
यस, टाइम हामीसँग सकिसक्यो है। अझै पनि धेरै फोन कल्सहरू लिन मन थियो तर हामीसँग टाइम छैन।
तर there is nothing to worry about, किनभने हामी भोलि पनि फेरि 5 to 6 PM यहाँहरूसँग कुरा गर्न आउने नै छौँ।
so
अब चाहिँ हामी एउटा गीतको साथ चाहिँ क्लोजिङ गर्नेछौँ।
रमाइलो कुराकानी होइन साक्षी? ओके, अब चाहिँ हाम्रो रमाइलो गीत रहेको छ अजर जङ्गमको होइन, यस्तो रमाइलो गीत छ यो, इन्जोय गर्नुहोस्। यसको साथसाथै म रेणु अनि साक्षी लगायत हाम्रो सम्पूर्ण हाइफाई युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार,
Till then, keep watching Janata Television. Eat well, sleep well, take care.
Bye.
Bye-bye.